आधारमा भनिदियो कि यिनीहरू इन्डियन हो, यो त गलत हो नि। कि त्यसको लागि त जानुपर्छ, उसित कुरा गर्नु।
बोर्डर ओपन छ, बोर्डर ओपन छ 24 our.
बोर्डर एकदम 100% open छ बोर्डर। यही संसारमा नेपाल र भारत बिचको यो जुन सीमा छ र यति मधुर छ, ओपन छ, यसले लाखौँ लाख दुइटैतिर लाखौँ लाख नेपालीलाई जहाँसम्म फाइदा पुगाएको छ। अब कुन अनुसार फाइदा पुगाएको छ त्यो म तपाईँलाई भन्छु। बोर्डर छेउमा हाम्रो नेपाली अहिले पनि 7 लाख मान्छे ओपन बोर्डर भएको हुनाले भारतमा काम गरिरहेको छ र त्यो 7 लाख मान्छेको एभरेजमा 5ले पनि 5वटा परिवारमा सदस्य छ भने 35 लाखको हाराहारीमा नेपालमा उसको परिवार चलिरहेछ। ओपन बोर्डर भएको कारणले धेरैजनासित अहिले नागरिकता छैन, तिनीहरू विदेश जान पाएको छैन। प्रायः त हाम्रो देशमा बेरोजगारी छ। हाम्रो देशको बेरोजगारीको समस्याले गर्दा मान्छेहरू विदेश पलायन हुने गरेको छ, गल्फ कन्ट्री जाने गरेको छ, साउदी, मलेसिया यताहरू। तर जोसित नागरिकता छैन उनीहरू पासपोर्ट बनाउन पाएको छैन र पासपोर्ट नबनाएको कारण यही ओपन बोर्डर छ जसको कारण भारत गइरहेको छ। हाम्रो चर्चा यो विषयमा हुनु पर्यो कि के भारतीयहरूको जुन एउटा नीति छ विस्तारवादको, त्यो साँच्चीकै हाम्रो सीमातिर आइरहेको छ। त्यो सीमामा त हामी बसेका छौँ, हामी हेरिरहेछौँ। विशेष गरी प्रदेश नम्बर 2 को म छु, म यहाँ हेरिरहेको छु, कहीँतिर च्यापेको म हेर्न पाउँदिनँ। हो, वीरगन्जमा
सरोज सर, तपाईँ हामी तराईको हो होइन? तराई हाम्रो कलर इन्डिया कलर मिल्छ, तपाईँलाई राम्रोसँग थाहा छ। त्यो बिचमा घुसपेट हुन सक्दैन, तपाईँलाई शङ्का लाग्दैन बिचमा त्यस्तो
हाम्रो कलर एकदम हुन्छ, होइन होइन, घुसपेट 100% हुन सक्छ, तर केमा हुन सक्छ त?
हुन सक्छ? त्यसमा सचेत हुने कि नहुने सिडी हो?
किन नहुने, सचेत हुने, किन नहुने?
के भन्नुभयो त्यहाँको प्रदीप राय काफ्लेज्यू तपाईँको जिल्ला प्रशासन कार्यालय भेट्नुभयो, उहाँले त साइबर क्राइम नै लगाउँछु समेत भन्नुभयो, बस आउन सक्दैन भने आजको दिनमा देशको सीमा रक्षा गर्नुपर्छ, ती चर्चा त भइरहेछ, घुसपेट नहोस्, भारतीयहरू त्यहाँ नछिरोस्।
तर हो, आजको दिनमा चर्चा यो गर्नु पर्यो, चर्चा के हुनु पर्यो। तर हिजोको जुन चर्चा थियो नि, हिजो जुन नम्रताजीको त्यो भिडियो थियो नि, उसले पुरै भिरलाई भारतीय भन्यो। हाम्रो आक्रोश त्यहाँनिर छ, भिर भारतीय हो, त्यो गएर त्यहाँ कुरा गर्नुपर्छ नि।
हजुर
हाम्रो त पहिरन र सीमा छेउमा जुन पहिरन छ सेम छ। यहाँको पहिरन विशेष गरी गाउँघरको जुन गाउँघरमा छ अहिले पनि उनीहरूको र सीमा छेउको सेम पहिरन छ, भाषा पनि सेम छ, सबै कुरा सेम छ र घुसपेट मजाले हुन सक्छ।
हजुर,
म इन्डिया गयो भने सीमामा मलाई चिन्न सक्दैन ऊ नेपाली हो जबसम्म म उसलाई आफ्नो पहिचान देखाउँदिनँ। र उताबाट यहाँ आयो भने हामी चिन्न सक्दैनौँ कि यो भारतीय हो जबसम्म उसले कुनै आइडी प्रुफ देखाएन भने। भाषाले चिन्न गाह्रो छ, भाषाले बाहिरको मान्छेलाई मजाले चिन्न सकिन्छ नेपालमा। जस्तो साउथको कोही आयो भने, महाराष्ट्रको कोही आयो भने, अरू ठाउँको आयो भने भाषाले नै हामी पक्रिहाल्छौँ र उहाँ पर्यटन हो, पर्यटनको रूपमा आउनुभएछ भने हामी उहाँहरूलाई स्वागत पनि गर्छौँ। जो सीमा यो
होइन सर, मैले यहाँनिर एउटा कुरा तपाईँलाई रोकेर स्पष्ट गर्न चाहे। यदि तपाईँको घर नदीको किनारमा छ, अत्यधिक बाढी आउने सम्भावना भोलि छ, आज पानी परिरहेको छ भने तपाईँ त्यहाँबाट सर्ने कि नसर्ने? Prevention is better than cure.
म के भनिरहेको छु,
केही हुनुभन्दा अगाडि हामी सचेत हुनु आवश्यक हो कि होइन?
हो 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 एकदम 100% हो, बहस यसमा चल्नुपर्छ।
यो विषयमा बहस चल्दाखेरि तपाईँहरूले चाहिँ हुनसक्छ, maybe CDO should be careful भनेर यसरी तपाईँ जाने कि नजाने भन्नुहोस् है।
तर हो, म के भन्दैछु, जुन भारतीयहरू नेपाल पर्यटनको लागि आइरहेछ वा कामको लागि आइरहेछ उनीहरूले सम्मान पाउनुपर्छ। तर जुन एउटा मनसाय बनाएर आउँदैछ कि म नागरिकता बनाउँछु, तिनीहरूलाई 100% कारबाही गर्नुपर्छ, 100% कारबाही गर्नुपर्छ।
हजुर हजुर,
र त्यसको लागि हामी सजग पनि छौँ। त्यसको लागि यहाँ अहिले तराई मधेसमा युवाहरू एकदमै सजग भएको छ। समाजमा अहिले त्यो छुप्ने ठाउँ छैन। समाजमा त्यो नागरिकता बनाएर यदि त्यो समाजभित्र गयो भने मजाले चिनिन्छ यो त इन्डियन हो। हो, म के मान्छु, योभन्दा पहिला नागरिकता जुन बनेको थियो त्यसमा केही पर्सेन्ट फेरि मात्र थोरै, जबकि जुन एउटा हल्ला फैलाइएको छ कि नेपाल 40 लाख नागरिकता वितरण भयो, त्यो पनि एकदम झुट तथ्याङ्क हो। गएर सरकारी तथ्याङ्कमा पत्ता लगाउनुहोस् कति लाख नागरिकता वितरण भएको थियो योभन्दा पहिला। कसैलाई थाहा छ? तपाईँलाई थाहा होला नि, योभन्दा पहिला जुन नागरिकता वितरण भयो कति लाख वितरण भएछ
र 50 लाख नागरिकता चाहिँ अवैध तरिकाले वितरण भएको तथ्याङ्क बाहिर आएको थियो।
योभन्दा? तपाईँसित त्यो प्रमाण छ? ल तपाईँ त्यो तथ्याङ्क कहाँबाट ल्याउनु भयो? हिँड्नुहोस् न गभर्मेन्ट अफिसमा।
यदि तथ्याङ्कको कुरा गर्ने हो भने म तपाईँलाई अवगत गराउन चाहन्छु सरोज सर, नेपालको प्रशासनलाई, गृह मन्त्रालयलाई कतिजना नेतासँग सुरक्षाकर्मी छ भन्ने तथ्याङ्क थाहा छैन। हिजो मात्रै गृह सचिवलाई प्रश्न गर्दाखेरि हामीलाई तथ्याङ्क थाहा छैन भन्नुभयो। कस्तो किसिमको चासोको विषय छ नि यो।
यो हाँसोको विषय हो। त्यसो भए यो सिस्टमको गल्ती हो, यो हाँसोको विषय हो।
सिस्टम किन हुँदैन?
एउटा देशलाई जसले
प्रमाण गृह मन्त्रालयसँग छैन, प्रधानमन्त्रीज्यूसँग छैन, विभिन्न मन्त्रालयसँग तथ्याङ्क छैन भन्नुहुन्छ।
जनगणनाको छ, चिन्ता, जनगणनाको तथ्याङ्क हामीसँग छ, त्यहाँ त्यहाँबाट तपाईँ लिनुभयो भने नागरिकताको तथ्याङ्क पनि छ हामीसँग।
हजुर,
योभन्दा पहिला कति नागरिकता वितरण भएको थियो त्यो एकचोटि तथ्याङ्क हेर्नुहोस्, तपाईँलाई आश्चर्य लाग्छ, भ्रम टुट्छ। सबभन्दा बढी अङ्गीकृत नागरिकता योभन्दा पहिला कुन जिल्लामा वितरण भएको थियो?
प्रदीप शाहजीले के भन्नुभएको छ त्यहाँ स्टुडियोमा? तपाईँलाई थाहा छ नागरिकता बनाउँदाखेरि फोटो चाहिन्छ सर, तपाईँले नागरिकता बनाउनु भएको छ, हामीले पनि बनाएको छौँ।
चाहिन्छ, एकदम एकदम चाहिन्छ।
त्यो नजिक त्यो एकदम भिडाभिड हुने, उहाँ स्टुडियोमा फोटो खिच्नका लागि आउने भिड हुन्छ, उहाँलाई थाहा हुन्छ नि त कि एकदम सहज नागरिकता दिइरहेछन् र हामी त अब के अरे इन्डियन नागरिकता पनि छ यहाँ छ भन्ने किसिमको पनि आयो नि त। यो विषयमा छानबिन गर्ने कि नगर्ने? हजुर भनिदिनुहोस्, के भन्नुभयो सिडिओ सरले?
म आज सुन्नुहोस् न, म आज धौन्साको उसमा गएको थिएँ, वीरगन्जमा होइन, धन्सामा।
हजुर
वीरगन्जमा हाम्रो अर्को टोली गएको थियो।
हजुर
तपाईँहरूको जुन हिजो भिडियो हामी देख्यौँ, हामीलाई पनि एक किसिमको चिन्ता र आक्रोश दुवै थियो। चिन्ता यो विषयमा थियो कि साँच्चै कोही भारतीय आएर लिइरहेको त छैन, त्यो चिन्ता थियो। आक्रोश यस कारण थियो कि उसले पुरै भिडलाई, मधेसीको भिडलाई भारतीय भनिदियो, आक्रोश त्यसमा थियो। हामी आफै आज धौन्सा गएको थिएँ, त्यहाँ मेरो त्यो 15-16 मिनटको एउटा भिडियो छ, त्यसमा सिडिओसित कुरा गरेको, प्रशासकीय अधिकृतसित कुरा गरेको, प्रहरीसित कुरा गरेको र त्यहाँ भिडमा भएका जनतासित कुरा गरेको, त्यो सबै रिपोर्ट मैले बाहिर ल्याइदिएको छु।
हजुर,
मैले त्यहाँ प्रहरीसित पनि सोधेँ, सबैसित सोधेँ के 5 दिनदेखि यहाँ नागरिकता वितरण सुरु भएको छ, एकजना पनि भारतीय समात्नु भएछ छैन समातेको। यदि सरकारी निकायको मान्छे कुनै भारतीयलाई नागरिकता दिन्छ भने त्यो सरकारी निकायको मान्छे कारबाहीमा पर्नुपर्छ। साथसाथै कोही भारतीय नागरिकता लिन्छ भने त्यो मान्छेलाई पनि कडा सजाय हुनुपर्छ। हामी तपाईँहरूलाई के लाग्छ, हामी भारतीयको पक्षमा बोल्छु, भारतीयले नागरिकता ल्योस् भनेर हामी भन्छौँ? हाम्रो जग्गा जमिन यहाँ छ, पहाडको मान्छे आएर यहाँ बस्दैन, हामी यहाँ बसिरहेको छौँ। भोलिको दिन यो ठाउँ कन्जस्टेड भयो भने अप्ठ्यारो हामीलाई छ, त्यो रोल्पा डोल्पा या काठमाडौँमा बस्ने मान्छेलाई केही छैन। अब यो कुरालाई हामीले बुझ्नुपर्छ।
त्यो एकाएक भिड किन त्यहाँ देखिएको रहेछ सरोज सर?
जसरी कि
सिडिओ साहबले किन भन्छ धेरै भिडहरू एकाएक भन्नुपर्छ?
देखिन्छ नि, हो, यसको कारण छ, यसको कारण छ, यसको कारण छ, यसको कारण के छ भने धेरै सालदेखि म प्रश्न बाँधिदिन्छु, यसको कारण के छ भने धेरै सालदेखि जसको आमा बुवाको जन्मसिद्ध थियो वा बुवाको जन्मसिद्ध थियो, आमाको वंशज थियो वा आमाको वंशज थियो, बुवाको जन्मसिद्ध थियो, त्यही कुरा भइगयो।
यो त मान्छेमा एउटा के कारण रहेछ स्पष्ट पारिदिनु न, किनभने सबैले बुझ्ने। हजुर
उनीहरूको सन्तानै रोकिदिएको थियो नागरिकता लिन। सन्तान ठुलो भइसकेछ, कोही तपाईँको इन्जिनियरिङ अहिलेसम्म वर्षौँदेखि रोकिएको थियो र 81 जुन सरकारले अब त्यस्ता नागरिकले पनि नागरिकता पाउनुपर्छ भने स्वाभाविक रूपमा हो भिड बढ्नु। यो भिड तपाईँ गएर त्यहाँ हेर्नुहोस् न, यो हाम्रो जुन नागरिकता जहाँ पासपोर्ट बन्छ त्यहाँ कति भिड छ, यहाँभन्दा त्यहाँ ज्यादा भिड छ।
हजुर
श्रम स्वीकृति लिनेहरू त्यहाँ किन भिड छ? किनभने विदेशमा विदेश त डेली गइरहेछ मान्छे, त पनि कति भिड छ त्यहाँ, कति भिड छ।
हजुर,
भिडले डराउनु हुँदैन, भिडले डराउनु हुँदैन। नागरिकता झ्यालबाट या कहीँबाट त्यतिकै वितरण भइरहेको छैन। नागरिकता वितरण गर्नु अगाडि त्यहाँ सिडिओ कार्यालय,
पैसा खुवाएर भटाभट नागरिकता दिइरहेको छ भनेर प्रदीप शाहजी, त्यहाँको तपाईँ पनि एउटा तराईकै वफादार त्यहाँको सेना हो, प्रदीप शाहजी पनि वफादार सेना नै हुन्। हामीले अलि यो विषयमा अलिकति गहन तरिकाले।
सुन्नुहोस्, म कति वफादार छु, सुन्नुहोस् न, म कति वफादार छु, मलाई मेरो वफादारीको सर्टिफिकेट कसैले दिनु पर्दैन, त्यो मलाई थाहा छ।
हजुर
मेरो देश प्रेम कति छ त्यो मलाई थाहा छ। म वफादार नेपालको लागि छु कि छुइनँ या बोलेर म वफादारी देखाउँछु, मलाई कसैले सर्टिफिकेट दिनु पर्दैन। मेरो जुन काम छ, जुन म निरन्तर गरिरहेको छु र देशको लागि गरिरहेको छु, त्यसको मूल्याङ्कन सबैले गरिरहेछ। रह्यो कुरा प्रदीपजीले जुन भन्दैछ पैसा लिएर गर्दैछ भने त्यसको हामी गरौँ न त। प्रदीपजीलाई भन्नुहोस् त्यस्तो मान्छेलाई बाहिर को पैसा खाएछ बाहिर ल्याउनलाई म भोलि वीरगञ्ज आउँछु, 50 जना युवाको टिम लिएर त्यस्तो मान्छेलाई समात्छु, तर उसलाई भन्नुहोस् प्रमाण दिनलाई। त्यो हावामा कुरा गरेर हुँदैन। अहिलेसम्म हाम्रो देश हवैमा कुरा गरेर हल्लैमा अहिलेसम्म चल्दैछ, हल्लामा होइन।
जुन यो अहिले जुन हिजो अस्मिता वाग्ले बहिनी र प्रदीप शाहजीको अगेन्स्टमा हुनुहुन्छ तपाईँ, उहाँले जुन त्यो भिडियो लाइभ त्यहाँको लाइभले जुन बोलिरहेको छ होइन, र उहाँले पनि त केही न केही अलिकति देखेर त्यो विषयमा चाहिँ उहाँले डाइरेक्टली उहाँहरू इन्डियनै हो भनेर त तपाईँ इन्डियन तपाईँ इन्डियन भनेर त छुट्याउनु त भएको छैन, त्यो तपाईँले त हेर्नु भएको छ।
म
त्यही कुरा कि एउटा शङ्काको दृष्टिले चाहिँ।
कसैको सुन्नु सुन्नु न सुन्नु, हो त्यही ठिकै छ।
हजुर
म कसैको विरोधमा होइन, उनीहरू पनि नेपाली हो र एक नेपाली अर्को नेपालीको विरोधमा कहिले जाँदैन।
हजुर
हो, केही विषयमा हाम्रो विमति हुन सक्छ, केही विषयमा त्यो हामी डिस्कसनबाट उ गर्छौँ। तर यदि यो जुन एउटा नेरेटिभ छ नि, पहाडी मधेसीको विरोधमा छ र मधेसी पहाडीको विरोधमा छ, यदि यस्तो छ भने त्यसलाई घटाउनुपर्छ, न कि यस्ता यस्ता कामले बढाउनुपर्छ।
हजुर
हिजोको भिडियोले कति मधेसीलाई चित्त दुखेछ त्यो तपाईँ कहिले सोध्नुभयो किन चित्त दुखेछ? यदि तपाईँ भिरलाई भनिदिनुहुन्छ त्यो भारतीय हो भने त्यहाँ मेरो आफन पनि हुन सक्छ, त्यहाँ मेरो आफन्त पनि हुन सक्छ।
मधेसीहरू जस्तै शाह मधेसी होइनन् सर, शाह मधेसी होइनन्?
सा मधेसी हो नि, किन होइन?
अनि उहाँलाई चिन्ता छ बडो, उहाँले के भन्नुभयो, हजुर सर एकदमै यहाँको अवस्था हेर्दाखेरि त हाम्रो जो हामी मधेसमा जो पहिल्यैदेखि बस्दै आएको हाम्रो आइडेन्टिटी नै भोलि चाहिँ त्यहाँ एकाएक यहाँ राजनैतिक दलका नेतृत्वले भोटर लिस्ट बढाउनका लागि चुनावमा चाहिँ आफू अत्यधिक बहुमतले जित्नका लागि भोलि।
साथ मधेसी पनि।
हजुर
तपाईँ यो डिस्कसन निरज शाहलाई केन्द्रमा राखेर गरिरहनु भएछ वा एउटा प्रतिमा जस्तो व्यक्ति जो लाइभ गर्छ र भिरलाई भारतीय भन्छ त्यसलाई केन्द्रमा राखेर गरिरहनु भएछ कि कुनै एउटा सर्टेन सब्जेक्टमा?
म यो दुइटै हिजोको दुईटा सब्जेक्ट बाहिर आयो, त्यही विषयमा तपाईँ पनि एउटा किसिमको क्युरियोसिटी बढ्यो, जसले गर्दा तपाईँ उहाँ पनि जानुभयो होइन, ठाउँमै गएर सिडिओसँगै बुझ्नुभयो। बुझिसकेपछि यही विषयमा टपिकमा नागरिकता के भारतीय छिरेकै हो त दिनुहोस् अहिले सबै कुरा।
त यसलाई अब यस्तो गर्नुहोस्, यो विषयमा तपाईँको हाम्रो सबै धेरैजना जोडिएको छ, यसलाई म अलिकता पोइन्ट वाइज तपाईँलाई भनिदिन्छु, पोइन्ट वाइज भनिदिन्छु।
हजुर हजुर हजुर
यहाँ नेपालमा अहिले पनि धेरै यस्ता नागरिकहरू छ जसको नागरिकता बनेको छैन, विभिन्न कारण होला।
हजुर
एउटा कारण के छ भने जन्मसिद्ध नागरिकता, जसको बुवा आमा मध्ये कसैको जन्मसिद्ध नागरिकता थियो त्यसलाई वर्षौंदेखि रोक लगाइएको थियो। उनीहरूलाई जन्मसिद्ध उनीहरूको सन्तानले नागरिकता पाउन सकिरहेको थिएन। उनीहरूको सन्तान आज ठुलो भइसक्यो, कोही एसएलसीमा पढ्दैछ, 10मा पढ्दैछ, कोही इन्जिनियरिङ गर्दैछ, कसैलाई विदेश जानु छ, रोजगार गर्नु छ, ब्याङ्कमा एकाउन्ट खोल्नु छ, तर यो नागरिकताले गर्दा उनीहरूलाई प्रब्लम भइरहेको थियो। बल्ल आएर सरकारले जन्मसिद्धवालालाई, जन्मसिद्ध पाएका सन्तानलाई वंशज दिने भनेर खोल्यो।
हजुर
यो जन्मसिद्ध कसले पाएछ? अब म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। सर्लाही जिल्लाको एउटा बरथवा भन्ने ठाउँ छ, त्यहाँ मुसर बस्ती छ। म एकचोटि त्यहाँ राहत लिएर गएको थिएँ।
हजुर
त्यो मुसर बस्तीका मान्छेले मलाई के जानकारी दियो कि हामी यो ठाउँमा, यो भूमिमा वर्षौंदेखि बसिरहेको छु, जबदेखि नेपालको नामाकरण भयो त्योभन्दा पहिलादेखि पनि मेरो पुर्खाहरू यही ठाउँमा बसिरहेको छ। पहिला हामीसँग जग्गा जमिन सबै थियो। त्यस बेला त्यहाँनिर झापाको एकजना परसाई भन्ने जमिनदार थियो। उनीहरूले के गर्यो भने त्यो पढे लेखेको हुँदैन, मुसर कम्युनिटी हामीलाई थाहा छ त्यति पढे लेखेकै छैन, आज अलिकता पोइन्ट समथिङ पर्सेन्ट पढेको छ, त्यस बेला कोही पढे लेखेको थिएन।
हजुर
सबलाई बोलायो, कागजमा दस्तखत लियो, औँठा छाप लियो र सबैको जमिन आफ्नो नाउँमा गर्यो त्यो परसाई भन्ने जमिनदारले। यसमा एउटा कुरा ध्यान दिनु होला, मधेसमा पहाडी जमिनदारहरू पनि थियो, झापाकै जमिनदारहरू पनि थियो, मात्र मधेसी जमिनदार थिएन। यहाँनिर जमिनदार भनेको राजाले पठाएकाहरू जमिनदार थिए यहाँ त्यस बेला, बुझ्नुभयो?
हजुर
र उसको जमिन त्यस बेला खोसुवा भयो, अब उनीहरू भूमिहीन भयो। 2036 सालमा नागरिकता जब वितरण हुन सुरु गर्यो, सबसित सोध्यो प्रमाण देखाऊ, तिमीहरू यहाँको वंशज हो भने प्रमाण देखाऊ।
जो त्यहाँ जस्तो मेरो पुर्खाहरू पनि सर्लाहीको, हामीसित प्रमाण थियो, हामी पढे लेखेका छौँ, सचेत छौँ। म जातको राई यादव छु, म सचेत छु, मेरो बुवा आफै न्युक्लियर फिजिस्ट हो, उहाँलाई सबै कुरा थाहा छ। तर त्यो जात पढे लेखेको छैन, उनीहरू प्रमाण देखाउन सकेन कि म यही देशको नागरिक हुँ, देखाउन सकेन, किनभने उनीहरूसित कुनै कागजपत्र थिएन देखाउन, र सबलाई जमसित बनाइदियो सबैलाई त्यस बेला। त्यस्ता अहिले पनि लाखौँ लाख मान्छे छ जसलाई जबरजस्ती जमसित बनाइएको हो नेपालीहरूलाई, र तिनीहरूकै भिड तपाईँ आज हेरिरहनु भएको छ। जुन सिडिओ कार्यालय अगाडि भिड छ, यो भिड त्यो नागरिकता लिनेहरूको भिड हो कि यतिका दिनपछि नागरिकता खुल्यो, भोलि बन्द हुन्छ कि के हुन्छ, दिन्छ कि दिँदैन, भोलि दिन्छ कि दिँदैन, त्यही कारण आज नै सबै गएछ।
हजुर
जहाँ पनि त्यस्तै हुन्छ नि, हामी आफै पढे लेखेका समेत कुनै अपर्च्युनिटी आयो भने हामी भिड गर्न जान्छौँ, जान्छौँ कि जाँदैनौँ? भिड गर्न जान्छौँ। हो, यो भिड तिनीहरूको हो। अब यसमा यदि कोही घुसपेट छ, कोही भारतीय घुसपेट छ भने त्यो समात्ने काम सुरक्षा निकायको हो, त्यो समात्ने काम सिडिओ कार्यालयभित्र रहेका कर्मचारीहरूको हो, त्यो समात्ने काम वा त्यसलाई सिफारिस दिने वार्ड अध्यक्ष वा नगरपालिकाको पनि हो, जसले उसलाई सिफारिस दिन्छ। बिना सिफारिस सिडिओ कार्यालयमा नागरिकता कसैलाई दिँदैन। स्टार्ट हुन्छ त्यहाँ गाउँबाट, वार्डबाट। वार्डमा यदि कसैलाई त्यस्तो सिफारिस दिएको छ भने त्यो वार्ड अध्यक्षलाई कारवाही गर्नुपर्छ, त्यस्ता वार्ड अध्यक्षहरूलाई।
हजुर,
एउटा केस हामी तपाईँलाई तपाईँको यही मिडियाबाट हामी भन्छौँ कि यदि कुनै त्यस्तो केस बाहिर आउँछ, कुनै वार्ड अध्यक्षले त्यस्तो गलत सिफारिस गरेछ भने हामी गएर त्यसलाई कारवाही गर्छौँ। हामी त्यसलाई
वार्ड अध्यक्षलाई निगरानी गर्ने को आजको दिनमा तपाईँलाई थाहा छ, धेरै यहाँ राजनीतिक सेटिङ भइरहेको छ देशमा।
छ, राजनीति सेटिङ भइरहेछ। अब निगरानी गर्ने भनेको यो जिम्मेवारी युवा वर्गले लिनुपर्छ आफ्नो काँधमा।
युवा तराईका युवाहरू, तपाईँ सबै लगायतका युवाहरू मिश्रित रूपले बोलिरहनु भएको छ। मैले हिजो तपाईँलाई कुरा गरेँ यसमा चाहिँ।
र यो समस्या सुन्नुहोस्, यो समस्या तराईको युवाले मात्र लिँदैन, यो समस्या पहाडमा पनि छ।
हजुर
अस्ति स्याङ्जामा सबैभन्दा बढी अङ्गीकृत नागरिकता बाँट्यो। तपाईँलाई यो तथ्याङ्क गएर सोध्नुहोस्, स्याङ्जामा सबैभन्दा अङ्गीकृत नागरिकता बाँट्यो।
हजुर,
विडम्बना के छ यो देशको मिडियाको, उसले खालि त्यो न्युजहरू देखाउँदैन। अस्ति यहाँ झापामा एकजना दार्जिलिङबाट आएका गुरुङ थर भएका मान्छेले नक्कली नागरिकता लिन जाँदाखेरि समातियो। यो प्रमाणसहित म तपाईँलाई भन्दैछु, समातियो। यही बिचको कुरा हो के त्यहाँको
नागरिकलाई चाहिँ तनाव दिने, अवरोध गर्ने यस्ता कुरामा चाहिँ गर्नु हुँदैन। त्यो हामी पनि त्यतातिर क्यामेरा तेर्साउँदैछु सर, बरु तपाईँ हामीलाई सपोर्ट गर्नुहोस् यो विषयमा।
हो, एकदम एकदम एकदम। र यो विषयमा सुन्नुहोस् न,
भारतीय अवैध तरिकाले छिर्यो, नागरिकता लिने प्रयास गर्यो,
यो विषयमा तराईको युवाहरू मात्र सचेत हुनु भएन, पहाडका युवा पनि सचेत हुनुपर्छ। यो विषयमा दार्जिलिङबाट आउनेहरूलाई पनि रोक्नुपर्छ, भुटानबाट आउनेहरूलाई पनि रोक्नुपर्छ, तिब्बतबाट आउनेहरूलाई रोक्नु पनि पर्छ। हामी यताको जिम्मेवारी लिइरहेछौँ। हाम्रो सीमा भारतीय सीमासँग जुन जोडिएको छ नि, यताबाट आयो भने हामी एकदम सजग छौँ, रोक्न तयार छौँ। तर यदि कुनै सरकारी कर्मचारी पैसा लिएर उसलाई नागरिकता दिन्छ भने उसलाई पनि कारबाही हुनु पर्यो। कारबाही गर्ने को उसलाई? हामी त गर्न सक्दैनौँ, हाम्रो हातमा।
कारबाही भइरहेको छैन। तपाईँलाई थाहा छ देशमा कति ठुल्ठुला काण्डहरू घटिसकेका छन्, कारबाही हुँदैन।
अनि यो देश कसको हातमा छ त? यो देश कसको हातमा छ?
सबैको जिम्मेवारी होइन 3 करोड नेपालीको।
तर शासक कसको हातमा छ? सत्तामा को छ?
शासकहरूलाई छुट दिन मिल्छ भने
कसले दिएको छ? हामी जनताले त दिएका छौँ। हामी जनता
जनता किन बोल्ने, आज बोल्ने यही बोल्ने प्रोसेसमै छ जनताहरू यसमा बोली।
त जनता त्यो विषयमा आजसम्म चर्चा नै गर्दैन। जनतालाई, पहाडको जनतालाई यो देखाउनु छ कि यिनीहरू भारतीय हो, आजसम्म उनीहरू त्यसैमा छ कि यिनीहरू भारतीय हो, एन्टी मधेसी सेन्टिमेन्ट देखाइरहेछ।
सर तपाईँ इतिहास नबिर्सिनुहोस्। सरोज राई सर, तपाईँ विज्ञ व्यक्तित्व, एउटा एक्सपर्ट पनि हो, तपाईँ एउटा वरिष्ठ समाजसेवी पनि हो। मैले धेरै अभियानमा तपाईँलाई देखेको छु, देश विदेशको बारेमा राम्रोसँग बुझ्नुभएको छ। सिक्किमीकरण कसरी भयो? अधिकांश भारतीयहरू संसदमा भएर होइन विलय भएको?
हजुर, भएको छ। के हाम्रो त्यो भारतबाट हाम्रो संसदमा छ कोही?
भावी समयमा हुन सक्छ कि मेजोरिटी? अब तपाईँको थाहा छ नेपालको जनसङ्ख्या 4 करोड पुग्दैछ,
भावी सुन्नुहोस् न, आउने समयमा धेरै कुरा हुन सक्छ। आज हामीलाई चर्चा केमा गर्नु छ?
तर अगाडिदेखि सचेत हुने कि नहुने?
आज हामी चर्चा गरौँ न।
हामी त सचेत छौँ नि, तपाईँलाई भन्दैछौँ हामी सचेत छौँ। तपाईँलाई यो लाग्ला कि के तपाईँलाई के लागिरहेछ कि हामी भारतीयको पक्ष लिइरहेछौँ, यिनीहरूलाई नागरिकता दिनु पर्यो? होइन, हामी सचेत छौँ। हामी त्यही कारण अहिले सिडिओ कार्यालयहरूमा गइरहेका छौँ, सोधिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, त्यो मान्छेहरूसित कुरा गरिरहेका छौँ। कहिलेकाहीँ कुराले पनि थाहा हुन्छ, मान्छेहरूसित घर कहाँ छ सबै सोधपुछ गरिरहेका छौँ। जो मान्छेको यहाँ घर छैन भने त्यो कुनै न कुनै झुटबाट समातिन्छ।
हजुर,
हामी कुरा गरिरहेका छौँ, सबै हामी भिडियोमा ल्याएनौँ, 15 मिनटको भिडियोमा त्यो सबै कुरा ल्याउन सक्दैन, तर हामी गइरहेछौँ। तर हामीलाई नम्रता वाग्ले जस्तो सित पनि सावधान हुनुपर्छ, जसले भिडलाई, एउटा भिडलाई भारतीय भन्छ। भिड भारतीय होइन, त्यो भित्र हुन सक्थ्यो, त्यो भिडभित्र दुई चारजना इन्डियन हुन सक्थ्यो, त्यसलाई गएर समात्नु पर्थ्यो। भिडियो त्यो अनुसारको
विगतका घटनाहरू, विगतमा तपाईँको नागरिकता वितरण भयो भनेर चर्चा परिचर्चा पनि भयो। तपाईँ अब प्रुफ खोज्नुहुन्छ, हल्ला त हुन्छ, हल्ला होइन, राजनीतिक केसहरू सब गुमनाम भएका छन्।
हल्लैको देश हो नि, हल्ला हल्लाको देश हो। सुन्नुहोस् न, हल्ला छ।
मदन भण्डारी केस त्यो हत्याकाण्ड अहिलेसम्म छैन, निर्मला हत्याकाण्ड अहिलेसम्म बाहिर आएको छैन, तपाईँको व्हाइट बडी काण्ड बाहिर आएको छैन, सुनकाण्ड बाहिर आएको छैन।
विगत अब म तपाईँलाई भनिदिन्छु, डाटा भनिदिन्छु, सुन्नुहोस् न। विगतमा
नेपालका हरेक मुद्दाहरू, ठुल्ठुला मुद्दाहरू राजनैतिक रूपले पतन भएका छन्, राम्रोसँग थाहा छ नि।
एकदम 100% जस्तो यो जुन यो सचेत हुनैपर्छ, सचेत हुनैपर्छ, भ्रष्टाचारीलाई रोक्न सचेत हुनुपर्छ।
अनि किन हामीले सचेत नहुने, पहिले नै किन चाहिँ खबरदारी नगर्ने?
तर एकैचोटि अनुहार हेरेर, त्यसको पहिरन हेरेर पुरै भिडलाई यदि भारतीय भन्छ भने त्यहाँ मेरो प्रश्न खडा हुन्छ। किनभने हामी मधेसीको आत्मसम्मानलाई ठेस पुगाउनु भएन। हाम्रो जुन देश प्रेम छ त्यो देश प्रेमलाई ठेस पुगाउनु भएन कसैले।
होइन सर, एसएसपी, भारतीय एसएसपी नेपाली नेपालको बोर्डर छिरेर हाम्रो नेपाली दाजुभाइलाई कुटेको रगत आउन्जेलसम्म, तपाईँलाई रक्तपात हुन्जेलसम्म त्यो घटना त बिर्सनुहुन्न नि केही महिना अगाडिको।
छैन, म बिर्सेको छैन। जुन अस्ति एकजनालाई गोली पनि लाग्यो, अस्ति एकजनालाई, सुन्नु न, कहाँ म भनिरहेको छु छिर्न सक्दैन, म त भनिरहेको छु ओपेन बोर्डर हो, मजाले छिर्न सक्छ।
अनि छिर्नै सक्दैन भन्ने, छिर्नै सक्दैन भन्दै हुनुहुन्छ तपाईँ, किन छिर्न सक्दैनन् भारतीयहरू? तिनीहरूलाई खबरदारी, तिनीहरूलाई वाच गर्ने, तपाईँ युवाहरू परिचालित गर्ने, सिडिओ साहबले कतै राजनीतिक दबाबमा आएर, भारतीय पोलिटिसियनको दबाबमा आएर, कसै न कसैको एजेन्टहरूको दबाबमा आएर कतै गर्नुभएको छ कि छैन? तपाईँलाई थाहा छ, त्यहाँ त महावाणिज्य दूतावास पनि छ भारतको, राम्रोसँग थाहा छ।
छ छ छ, एकदम थाहा छ। तर उनीहरूलाई कुनै इन्ट्रेस्ट छैन, उनीहरूलाई यस्ता कुराहरूमा इन्ट्रेस्ट हुँदैन। यो हाम्रो नेपालीहरूले नभएको कुराहरूलाई बढी गर्छ। त्यहाँनिर सिडिओ कार्यालयमा कर्मचारी कसको हो? नेपाल सरकारको हो कि भारतीय सरकारको हो? सिडिओ कार्यालयभित्र जुन कर्मचारी छ त्यो नेपाल सरकारको हो कि भारतीय सरकारको हो?
नेपाल सरकारको सिडिओहरू अहिले सचेत छन्।
नेपाल सरकार
त्यसो भए तपाईँ भेटेर आउनुभयो, त्यो त्यहाँको माहौल हेर्नुभयो के छ, उहाँले क्लियरली के भन्नुभयो, हामीले अहिलेसम्म त्यस्तो भारतीय देखेका छैनौँ र देख्यो भने हामी कस्तो कारवाही गर्छौँ भनेर भन्नुभयो।
हो, देखेका छैनौँ। तर नम्रता बहिनीको आँखाले सिडिओले अहिलेसम्म देखेको छैन, हाम्रो प्रहरीले देखेको छैन, हाम्रो जिल्ला प्रशासकीय अधिकृतले कुनै भारतीय समातेको छैन, तर वाग्ले बहिनीले पुरै भिडलाई इन्डियन हेर्छ।
ल भन्नुहोस् त। नम्रता बहिनीहरू, नम्रता वाग्ले बहिनीहरू, तपाईँको प्रदीप शाहहरू भनेका, ए बाबा हुरी आउँदैछ सचेत हुनुहोस्, भूकम्प आउँदैछ सचेत हुनुहोस्, एउटा एउटा किसिमको सिग्नल आउँछ नि त। त्यस्तो किसिमका कुनै न कुनै पात्र प्रवृत्तिहरू त्यो तरिकाले पोजिटिभली पनि हाबी हुन सक्छन्, त्यसलाई एक्सेप्ट गर्ने कि नगर्ने
होइन होइन होइन, यो गलत हो। होइन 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 होइन, यो प्रवृत्ति होइन, होइन होइन होइन, हो, त्यो बोलीमा भर पर्छ कि यहाँनिर यो भिड छ, हामीले यो सजग हुनुपर्छ कि यहाँ भारतीय हो कि होइन, भाषा त्यो अनुसारको।
हुन सक्छ। तपाईँ जानुभयो नि त्यो भएर कतै छ कि छैन, मैले भने यो खबरदारी सचेत
म गएँ नि, तर उसले त बनाइदियो नि, सुन्नुहोस् न, उसले बनाइदियो नि, उसले उसको त्यो भिडियोले बनाइदियो नि।
बनाएको तपाईँको अहिले आवाजलाई धेरैले हेरिरहेछन्। तपाईँ आज भेटेर आउनुभएको छ, तपाईँको कुरा सुन्नुभयो, अब तपाईँको पक्षको कुरा सुनिसकेपछि नेपाली जनता बेकुफ त छैन नि, अब के अरे विवेकहीन त छैन नि, सबै अहिले सचेत छ।
हो, छैन छैन, हो, त्यही त
जस्तो अहिले तपाईँको आवाजलाई के उहाँहरूले कानमा बुझा हालेर बसिरहनु भएको छ, सबले हेरिरहनु भएको छ, कमेन्ट पनि गरिरहनु भएको छ।
हामी जुन नेपालीहरू छु, हामी आजको दिनमा चर्चा केमा गरिरहेको छु त्यो इम्पोर्टेन्ट हो।
हजुर,
हामी आजसम्म सवाल खडा गर्दैनौँ, पावरफुल व्यक्तिहरूको सामने सवाल खडा गर्दैनौँ। यदि कोही प्रधानमन्त्री छ, जतिसुकै उ गरोस् तर करप्सन गरोस्, हामी सवाल खडा गर्दैनौँ। गृहमन्त्रीको अगाडि हामी सवाल खडा गर्दैनौँ। युवाहरू बाँटिसकेको छ, कोही एमालेमा छ, कोही कङ्ग्रेसमा छ, कोही फोरममा छ, कोही राजपामा छ, युवाहरू बाँटिएको छ।
राजनीतिक स्वार्थ किन बढ्यो सर आजभोलि?
हो, यही एउटा कारण हो। तर युवाहरूलाई पार्टीगत हिसाबभन्दा माथि उठ्नुपर्छ, देशको लागि सोच्नुपर्छ।
के किन सोच्नु भएन देशको बारेमा?
पहचानको लागि सोच्नुपर्छ।
एनसेल काण्डको बारेमा किन तपाईँ उठ्नु भएन?
किन उठेन? हामी सजग छौँ, हामी बोलिरहेछौँ, तर कारबाही गर्ने त्यो त प्रशासक हो नि। हामी त रोडमा पनि निस्केका छौँ,
दबाब दिने जिम्मेवारी हो कि होइन आज दिनमा सरोज राई सर तपाईँको?
हामी त रोडमै निस्केका छौँ। एनसेलको लागि त तपाईँ मेरो पोस्ट हेर्दै जानुहोस्, कहीँ न कहीँ भेटाउनुहुन्छ। एनसेलको जुन भ्रष्टाचारी काण्ड भएछ त्यसको विरोधमै बोलेको छु। हामी त सजग छौँ, हामी त त्यो बोल्दैछु त्यसको। तर म भन्न के खोजेको हो भने अब यो देश हामी पहाड हिमाल तराई भनेर भएन, हामी सबै मिलेर यो देशलाई बनाउनु पर्छ,
समृद्धिको कुरा गर्नुपर्छ।
समृद्धिको कुरा गर्नुपर्छ। र मात्र समृद्धि होइन, सुन्नुहोस्, मात्र समृद्धि होइन, पहचानको पनि कुरा गर्नुपर्छ। हरेकको पहचान, मधेसीको पहचान मात्र होइन, हिमालमा बस्ने त्यो जनजातिको पहचान पनि पुरा हुनुपर्छ। अहिले संविधानसित हामी खुस छैनौँ। तपाईँको भिडियो मार्फत यो पनि भन्छु, संविधानमा जुन त्रुटिहरू भएको छ त्यो सचिएको छैन, त्यो अहिलेसम्म पनि सचिएको छैन। तपाईँ गएर त्यहाँ हेर्नुहोस् कति त्रुटिहरू छ। तपाईँको चर्चा त्यहाँ हुनुपर्छ कि मधेसी युवाहरू कुन बुन्दामा खुसी छैन, कुन बुन्दामा आक्रोशित छ, त्यहाँ चर्चा हुनुपर्छ। र त्यो बुन्दा किन सरकारले पुरा गरिरहेको छैन, त्यो संविधानमा भएका त्रुटिहरू किन सच्याइरहेको छैन, चर्चा त्यहाँ हुनुपर्छ। विकास र समृद्धि भनेको
मधेसवादी दलहरू आफै जब सरकारमा ढोका खुलिसकेपछि जान्छन्, त्यसपछि त्यहाँ गइसकेपछि बुदा एग्रिमेन्ट गरेर जान्छन् अनि बिर्सिन्छन्, अनि अझ पछि पुरा भएन भने फर्किन्छन्।
मधेसवादी दल यो कुन कुन दल हो ताम्राकारजी?
एउटा त्यो कुरा
यो मधेसवादी दल कुन कुन हो?
जस्तो अब तपाईँको उपेन्द्र यादवजीहरू सरकारबाट बाहिरिनु भयो होइन,
किन उसको दल किन उपेन्द्र, उसको दल किन मधेसवादी भयो?
मधेसवादी अब मधेसमा हुनुहुन्छ, मधेस र
उपेन्द्र यादवको त त्यसो भए त ओलीजी पहाडमा हुनुहुन्छ, त्यो पनि एउटा पार्टीको अध्यक्ष हो, त के हामी उसलाई पहाडवादी दल भनौँ? यही हो यो तपाईँ मधेसवादी भन्नुभयो नि, सुन्नुहोस् न, मधेसवादी भन्नुभयो, म फोरमको कार्यकर्ता पनि होइन, म कुनै पार्टीमा होइन, मधेसवादी भन्नुभयो, उसको त उसको कार्यकर्ता सुन्नुहोस् न, उसको कार्यकर्ता त हिमालमा पनि छ, पहाडमा पनि छ, तराईमा पनि छ, त हामी मधेसवादी दल कसरी भनिदिए?
हिमाल पहाड तराई, हामीले हिमाल पहाड तराई तीनवटा हामीले, त्यसो भए नेपाली दल राखौँ न त सबै एउटा सिङ्गो।
यसको मतलब अब भोलिदेखि म ओली पार्टी अध्यक्ष छ भने पहाडवादी दल भनौँ, यो सही हो? या प्रचण्ड अध्यक्ष छ भने ऊ पहाडको हो भने म पहाडवादी दल भनौँ? तपाईँले त्यही भन्न खोज्नु भएको होइन नि? चर्चा यो जुन हाम्रो एउटा न्यारेटिभ छ, जुन हामी आइसकेछ प्र्याक्टिसमा, त्यो पनि गलत हो।
यो भ्रमलाई पनि हटाउनुपर्छ। हामी त यसमा चाहिँ हातेमालो गरेर मिडिया, सम्पूर्ण मिडियाले पनि यसमा चाहिँ एक भएर अगाडि बढ्न चाहन्छ, बुझ्नुभयो नि सर?
हो न त यसको सुन्नु न, अब यहाँ राजपा राष्ट्रिय जनता पार्टी र अर्को छ सङ्घीय समाजवादी फोरम, नाममा त कहीँ पनि मधेसी छैन, मधेसवादी कसरी भयो?
हजुर,
यो जुन तरिका छ कि जहाँ मधेसी अध्यक्ष छ र अध्यक्ष भएको नाताले मधेसवादी भयो, त्यो गलत कुरा हो। त्यसो भए ओली अध्यक्ष छ, प्रचण्ड अध्यक्ष छ, यता कङ्ग्रेसको को देउपा को छ, यिनीहरूलाई हामी पहाडवादी भनौँ, त्यो पनि भएन नि।
त्यसो भए यसो गरे हुन्छ। अब मधेस को सिस्टम जति पनि सिस्टममा कोटा सिस्टम जति पनि ऊ छन् होइन, तपाईँलाई थाहा छ नि, एउटा दलहरू रिजर्भेसन सिस्टमहरू छन्, सब छन्।
नाम लिएर भनौँ न, होइन नाम लिएर भनौँ न, रिजर्भेसन
त्यो त कस्तो भने सबै अलिकति जसले मौका पाएको छैन, अपर्च्युनिटी पाएको छैन, उहाँहरूले चाहिँ अपर्च्युनिटी पाओस् भनेर एउटा त ढोका खोलिदिएको छ। अब मधेस तराई हिमाल मिलेरै नेपाल बनेको छ होइन। हामीले चाहिँ अब तराईलाई तराई नभनेर हिमाल भन्ने त हिमाललाई चाहिँ हिमाल नभनेर चाहिँ तराई भन्ने एउटा त्यो आधारले डिभाइड गरिएको छ। तर सिङ्गो नेपाली भएर बाँच्न, नेपाली भनेर झन्डा भौगोलिक हिसाबले ल त्यो एउटा छुट्याइएको छ सर।
हो, भौगोलिक हिसाबले
त्यसलाई चाहिँ अलिकति त्यसलाई हामीले सिधै भारतसँग चाहिँ जोड्नु हुँदैन भन्ने हाम्रो पहिलेदेखिको पनि मान्यता छ।
हो,
पक्कै पनि यसमा तपाईँ दृढ हुनुहुन्छ। तर कहीँ कतै एउटा किसिमको पछिल्लो समयमा जुन एउटा भ्रम सृजना भयो यो नागरिकताको विषयमा, तपाईँलाई थाहा छ अहिले बालकृष्ण न्युपाने, वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी जस्ता व्यक्तित्वहरू यो जुन के अरे जन्मको आधारमा नागरिकता दिने प्रक्रिया, जुन वंशजको नागरिकता दिने प्रक्रियाको विरोध गरिरहेका छन्, यो थाहा छ नि तपाईँलाई राम्रोसँग।
थाहा छ त। यो पनि उहाँहरूको यही त गलत छ नि, यो गलत छ नि।
त्यसो भए यो गलत छ,
तपाईँको
किन गलत छ भनिदिनु न क्लियरली।
जो मान्छे यहाँनिर अलरेडी जन्म सिक्, यहाँ त कति किसिमको नागरिकता छ त्यो पनि हेर्नुहोस् न, कति किसिमको नागरिकता छ।
सरको अलि उज्यालोतिर जान मिल्छ सर? अलि लाइट अलि अँध्यारो आएछ। हजुर, लोकेसन चेन्ज गर्न म अनुरोध गरेँ।
ए हुन्छ हुन्छ,
हजुर सर, यस।
तपाईँको नागरिकता एकचोटि हामीले के गर्नुपर्छ भने हामी बारम्बार माग गरिरहेका छौँ, पुरै नेपाली 3 करोड नेपालीको एकचोटि नागरिकता जाँच हुनु पर्यो।
हजुर,
3 करोड नेपालीको, त्यसले थाहा हुन्छ नि, सबैको गरौँ न त एकचोटि, मात्र तराई मधेसको किन, सबैको गरौँ। र 200 यस्तो गरौँ, 200 वर्ष 200 साल छ नि महेन्द्र, राजा महेन्द्रको पालादेखिको सुरुवात गरौँ या त्योभन्दा पहिला सुरुवात गरौँ।
सबैको ल गरौँ न, त्यसका लागि आवाज।
हेर्नुहोस्, दुधको दुध र पानीको पानी निस्किन्छ, कहाँ कहाँ नागरिकता कुन कुन छ पुरै क्लियर हुन्छ। गरौँ न त, हामी सबैजना मिलेर आवाज उठाउँ। मात्र 200 वर्षको नागरिकता हामी उ गरौँ, खोजबिन गरौँ, मात्र 200 वर्षको, र चारैतिर गरौँ, हिमाल पहाड तराई चारैतिरको नागरिकता 200 वर्षको गरौँ र जो जो को नक्कली छ सबैको नागरिकता खारिज गरौँ। मेरो पाउँछ भने मेरो पनि खारिज होस्, मेरो परिवारको खारिज होस्, जहाँको हिमालको छ भने हिमालको खारिज होस्, पहाडको छ भने पहाडको खारिज होस्, कि मात्र मधेसको खारिज होस्, के भन्नुहुन्छ?
हजुर, यसमा चाहिँ खारिज हुनुपर्छ भनेर बोलिरहनु भएको छ अहिले बालकृष्ण न्युपानेजीहरू पनि।
हो त होस् न त, सुरु गरोस् न त।
अनि तपाईँ पनि मिलेर आवाज उठाइदिनु न ल, सबैले उठाउँ।
हामी त आजदेखि आवाज उठाइरहेछौँ, हामी त सुरुदेखि नै आवाज उठाइरहेछौँ।
अनि यो जति पनि अकुत तरिकाले सम्पत्ति कमाइरहेका छन् नेतृत्वहरूले, देखिरहेका छन् रातारात बङ्गला, करोडौँको गाडीमा चाहिँ चिल्लो गाडीमा त्यो जनताको करबाट उठेको पैसाले होइन मौज मस्ती, त्यसको सम्पत्तिको पनि छानबिन गरौँ न, हिजोदेखि कसो कति
गरौँ न त। यो या हो, आजको दिनमा चर्चाको यो विषय हो, करप्सन हो।
सबै गरौँ न, समृद्धि चाहने हो नि त। यो तपाईँ हामी करप्सन सबभन्दा ठुलो।
करप्सन अहिले देशलाई बिगारेको नै करप्सन हो, देशलाई बिगारेको करप्सन हो। यसमा चर्चा हुनु पर्यो, सबैजना मिलेर यो करप्सनमाथि काम गर्नु पर्यो। र तपाईँलाई थाहा होला कि अहिले तराईमा विभिन्न ठाउँमा यहाँका जुन युवाहरू छ टिम बनाएर करप्सनमाथि काम गर्दैछ। अहिले सक्सेस पाएको छैन होला, एक अब रातारात सक्सेस आउने कुरा पनि छैन, तर यहाँका जनकपुरका
म उहाँ युवाहरू र सरोज राई सरलाई सल्युट गर्न चाहन्छु, किनभने मैले तपाईँलाई थाहा छ, मैले राम्रो मान्छेलाई हाम्रो मान्छे, राम्रो काम युवाले गर्दैछ भने त्यसलाई मैले सल्युट गर्दै आइरहेको छु।
तपाईँको जनकपुरमा भर्खर म अस्ति भर्खर एउटा पोस्ट हेर्दै थिएँ, जनकपुरमा प्रशान्त झा यो भाइहरू छ, यिनीहरूले 25-30 जनाको टिम नै बनाएछ करप्सनको विरुद्धमा लड्ने, यिनीहरू टिम नै बनाएको छ।
हजुर,
वीरगन्जमा टिम बनाइरहेछ, तपाईँको सप्तरीमा छ टिम। हामी अरू अरू म त प्रायः काठमाडौँ
77वटै जिल्लामा बनाउन
चारैतिर उठ्नु पर्यो नि युवा। यो देश बिगारेको युवाले होइन, युवा त भ्रमित भएको छ। यो देशमा युवा भ्रमित भएको छ र त्यसको विभिन्न कारणहरू होला र त्यो स्वाभाविक कारण हो। जस्तो कि हामीसित त्यो किसिम त्यो लेभलको हामी हरेक युवाको एउटा चाहना हुन्छ, त्यो फेसिलिटी खोज्छ, कसैलाई ठिका चाहिन्छ, कसैलाई के चाहिन्छ, अनि उनीहरू नेता समीप कुद्छ। जुन दिन हामी आफ्नो पर्सनल स्वार्थभन्दा माथि उठ्छौँ कि होइन अब देशको लागि गर्नु पर्यो, त्यो दिन जुन दिन यहाँ युवा क्रान्ति स्टार्ट हुन्छ त्यो दिनबाट यो देश सुध्रिँदै जान्छ। यो देश युवाले बिगारेको होइन, यो देश हाम्रो पुरानो पुस्ताले बिगारेको हो, त्यो जेनेरेसनले बिगारिरहेको देश हो। हामी हेर्न सक्छौँ कि हिजो जुन जङ्गलमा चप्पल लगाउँथ्यो त्यसको आज नेपालमा ठाउँ ठाउँमा लगानी भइसकेछ, त्यसको स्विस ब्याङ्कमा पैसा छ आजको दिनमा। खोइ त।
पुरानो पुस्ताले बिगार्यो, त्यसलाई निरन्तरता दिने काम कसले गर्यो?